Hi everyone, good morning, सेवा नमस्ते, welcome welcome back to my channel again. So फेरि पनि स्वागत छ यहाँलाई मेरो अर्को नयाँ भिडियोमा आफ्टर लङ टाइम। अनि आज चाहिँ छोरी र म गाउँ जाँदैछौँ। हामी आएको एक महिना बढी भइसक्यो हो। नानी र म चाहिँ अनि आज फर्किँदैछौँ। अनि जाँदाखेरि चाहिँ यहाँ बाटोमा एउटा पार्क रहेछ हो, अनि त्यही भएर यो पार्क चाहिँ जहिले घर जाँदा आउँदा भेट्न चाहिँ देख्न चाहिँ देख्थ्यौँ, यही हो बाटो हाम्रो, तर यहाँनिर चाहिँ पसेको थिएनौँ। सो आज चाहिँ मौका मिल्यो अनि त्यही भएर हामी चाहिँ यो पार्कमा पस्दैछौँ। सो कस्तो रहेछ म भिडियोमा देखाउनेछु यहाँहरूलाई, हेर्दै गर्नुहोला। पापा पापा, यो चाहिँ हाम्रो घर जाने रोड। अनि यहाँनिर सुखानी पर्यटन क्षेत्र भनेको छ, गेट रहेछ। यता चाहिँ हाम्रो घर जाने बाटो हो। अनि यो ठुलो गेट छ, welcome to सुखानी भनेको छ। सुखानी पर्यटन क्षेत्र, माई नगरपालिका 4 इलाम, अर्जुनधारा नगरपालिका 3 झापा, हार्दिक स्वागत भनेको छ। अनि हामी चाहिँ अब यहाँनिर प्रवेश गरिसक्यौँ। एकछिन चाहिँ यहाँभित्रको के कस्तो रहेछ हेरेर जाने हो। सो रुखै रुख छ यहाँभित्र चाहिँ, टोइलेटहरू पनि रहेछ, सायद टोइलेटहरू नै होला। अनि टिकट सिस्टम रहेछ। अब एकछिन भए पनि हेरेर जानु पर्यो मौका मिलेको बेलामा। यहाँनिर चाहिँ हाम्रो माननीय सरज्यू हुनुहुँदो रहेछ। अनि सरको रिक्वेस्टमा चाहिँ यहाँ हाम्रो गाडी ड्राइभर भाइलाई भन्नुभएर हाम्रो चाहिँ मौका मिलेको छ फाइनली। सो यो हेरेर जाने हो पार्क, आज रमाइलो हुने पऱ्यो। मैले चाहिँ टिकट लिइसकेँ। यहाँनिर प्रवेशको लागि चाहिँ 30 रुपियाँ मात्रै रहेछ टिकट हो। अन्त अब यहाँनिर के कस्तो रहेछ, यहाँ फुलै फुल फुलै फुल। यहाँ चाहिँ सानो खोला रहेछ, यो पुल रहेछ, फुलहरू रहेछ कस्तो राम्रो राम्रो। आउनु भयो।
आऊ छोरी आऊ।
यो पुल रहेछ धरानको ओसो पार्कको चाहिँ। खेल्ने ठाउँहरू रहेछ नि। छोरी र म चाहिँ जाँदैछौँ। काठे पुल रहेछ यहाँनिर चाहिँ, काठे पुल। ल हिँड्नु, आउनु आउनु। यहाँनिर चाहिँ नानीहरूको लागि प्ले ग्राउन्ड पनि रहेछ, सबै कुरा खेल्न मिल्ने रहेछ। यहाँनिर हेर्नु त कस्तो राम्रो यो के अरे परेवाको गुड हुन्छ नि त्यस्तो खालके सबै काठको होला बनाउनु भएको रहेछ। हिँड्नु, नानी चाहिँ उता जाने अरे खेल्ने ठाउँमा हो। यस्तो रहेछ चिल्ड्रेन पार्क, कस्तो राम्रो। यो चाहिँ धेरै टाइम निकालेर आउनुपर्ने जस्तो ठाउँ रहेछ। यतातिर नानीहरूको खेल्ने ठाउँ रहेछ, कस्तो राम्रो। अब हिँड्ने बाटोमा छिटो छिटो अलिअलि हेरेर यसो फर्किनु पर्ने हुन्छ हामी चाहिँ। आउनु यता, यता आउनु आउनु। नानीहरूको यो गाडी रहेछ खेल्ने ठाउँ। यतातिर टायरहरू के के रहेछ। आउनु यहाँ आउनु आउनु। फुलहरू कस्तो राम्रो रहेछ। लुकानी प्रवेशद्वार यता बासतिर चाहिँ खोइ कतातिर जाने हो। कस्तो राम्रो रहेछ अलिक चाहिँ पार्क। यता माथितिर चाहिँ के हो, एकछिन मात्रै हेर्नु पर्यो भनेर हो।
बाहिरबाट हेरेको भन्दा यहाँनिर चाहिँ यस्तो रहेछ, सबै साफसफाइ गर्नुहुँदैछ। हाम्रो घर चाहिँ उहाँ माथि छ हो। सगरमाथा फुलहरू, अनि यो चाहिँ बाँसको खै के हो, यस्तो रहेछ। फुलहरू राम्रो रहेछ। यो चाहिँ रोटेपिङ रहेछ सानो। बटरफ्लाई, अक्स, काउहरू कस्तो राम्रो है यो। हामी चाहिँ त्यहाँ पर शहीदहरूको ठाउँमा पनि पुग्नु पर्ने। यहाँ माथिबाट चाहिँ कहाँ जाने हो? हतार हतार यात्राको क्रममा हामी चाहिँ यहाँनिर छौँ, त्यही भएर त्यहाँ फोटो खिच्नु हुने हो। ल हिँड्नु त। शहीदहरूको स्मरणमा शालिग बनाउनु भएको रहेछ यहाँनिर चाहिँ। कस्तो राम्रो फुलहरूले चाहिँ गेट लगाउनु भएको रहेछ। चाहिँ शहीदहरूको मूर्ति कस्तो राम्रो बनाउनु भएको रहेछ। नेत्र घिमिरे। हजुर हजुर। ल हामी चाहिँ यहाँनिर गाडीले हर्न लगाउँदै हुनुहुन्छ हो। यति नै हामी यस्तो गार्डन राम्रो देखिरहेछ, वरिपरि सल्लाहहरू रोपिदिनु भएको रहेछ हो। ल अब चाहिँ हामी लागेको। धुपीहरू कस्तो राम्रो। परैबाट घुम्नु पर्ने, वहाँनिर गाडीले चाहिँ पर्खिरहेको छ हामीलाई। ल झस्स एकछिन त हेर्नुलाई जुड्यो हाम्रो जे होस् सुखानी। 10 मिनटमा घुमिसक्यौँ है हामीले चाहिँ पार्क पनि। ल यो चाहिँ हाम्रो गाडी,
यो जङ्गलतिर पस्नु पर्थ्यो।
पहाड जाने गाडी।
तपाईँ ए
अब चाहिँ हिँड्यो सरर। आजको मौसम चाहिँ राम्रो छ, घाम नि लागेको छैन हो।
ल यो बिरुवा मेरो त सँगै भएछ।
ए
राति पानी परेको है।
पानी आएछ,
त्यही त।
धुलो अलिअलि मरेछ।
सब हेर बाहिर।
अलिअलि पानी पर्यो जस्तो छ नि, धुलोहरू छ जे होस्।
आज पनि पानी त छिटिआएर आएको। कतातिर आयो, धुलो आयो त। कतातिर आयो, धुलै आयो।
यहाँसम्म चाहिँ बाटो पिचै छ हो, अनि माथि चाहिँ अलिक कच्ची बाटो चाहिँ छ।
शुक्रबारे होइन बा, शुक्रबारे आउँछ नि।
शुक्रबारे बजार। ल के भयो?
आउँछ हौ यहाँनिर। उस त्यहाँनिर अघि त हामीले खाएको, मैले खाएको अब लेडी खसिरहेको छ पनि।
यो चाहिँ शुक्रबारे बजार
मोदीहरूको।
इलामै हो, इलामै।
मजा। भरि
त्यो इलामै पर्छ नि, इलामै होइन यो?
सब।
चियाबारी नै चियाबारी रहेछ नि त यहाँ त पुरै।
ए।
अझै हरियाली हुन बाँकी नै छ।
मैले भर्खर चिया तल्लोपट्टि पनि चियाबारी रहेछ, माथिल्लोपट्टि चाहिँ अलिक त्यति हरियो छैन, तल चाहिँ यस्तो दामी हरियो है। यहाँनिर चाहिँ भर्खरै भर्खरै कटिङ गरेको रहेछ।
आएछ त आएछ। आइहाल्छ।
वाउ,
आम्बो, क्या राम्रो चिया बगान हौ।
मौसम चाहिँ अलिकति खुलेको छ, अलिकति छ। ल चियाबारी खत्तम। यहाँ चाहिँ खाजा नास्ता खाने ठाउँ, अनि यहाँ चाहिँ केरा सस्तो पाउँछ अरे। सस्तो के अलिक त सस्तै भनौँ न, 50 रुपियाँ दर्जनले चिनी चम्पा केरा हामीले चाहिँ किनिसक्यौँ। अनि यहाँनिर चाहिँ के इलाम नगरपालिका 11 बेलासी भन्ने ठाउँ रहेछ। यहाँनिर अलिकति बस्ती छ, खाजा नास्ताहरू दोकानहरू गर्नुभएको छ। हामीले चाहिँ यहाँनिर केरा किनिसक्यौँ घर लानलाई। अब चाहिँ हामी जाने हो इलाम। अब पुग्न लगभग 1-1.5 घन्टा लाग्छ। इलाममा गएर खाना खाने अनि त्यसपछि घर लाग्ने सरासर। नि छोरी हाई भन्नु न। त फाइनली गाइज म चाहिँ आफ्नो घर, आफ्नो ठाउँ, आफ्नो गाउँ आइपुगेँ, 5-6 लुङरुपामा। अनि यहाँनिर गाडीबाट ओर्लिसकेको छु। सामानहरू चाहिँ भरे मेरो काइला देवर लिन आउँछ। अनि म मेरो छोरी चाहिँ उसको बाजेसँग, मेरो ससुरासँग उकालो लागिसक्नु भएको छ। म चाहिँ झोलाहरू थोरै लिएर आउँछु अनि बाँकी सामान चाहिँ मेरो काइला देवरले भरे ल्याउने छ। सो फाइनली घर आइपुग्यो। अब चाहिँ हामी अलिकति उकालो माथि चढ्नुपर्ने हुन्छ। सो अब चाहिँ जाने हो घर। यो हो हाम्रो रोड। रोड चाहिँ एकदमै दामी छ क्या, अहिले भनेको यस्तो चिल्लो छ, सलक्क पिच बराबर छ। अनि यो चाहिँ मेरो सामानहरू। यहाँ पानी पर्न थाल्यो क्या, एक्कासी हामी आइपुगिसक्यौँ, पानी पर्न थाल्यो। अनि यहाँ मैले कार्टुनले छोपिदिएको छु मेरो सामानहरू। यो डोकोबाट भरे मेरो देवरले लिन आउँछ। देवर यहाँ चाहिँ म चाहिँ यहाँ राखिदिइराख्नु पऱ्यो। अनि अब म चाहिँ उकालो लाग्छु। ल यहाँ छोपिदिइराख्नु पऱ्यो यो नानीको यो कपडाले। ल छोपिदिइराख्नु पऱ्यो यति चाहिँ, भरे लिन आउँछ। डोकोमा भारी लगाइदिइरहेको छु। म चाहिँ यो झोला बोकेर जान्छु, किनभने यो झोलामा नानीको लुगाहरू छ, सबै भिजी जान्छ क्या। नानीको लुगाहरू यो झोलामा छ, मेरो लुगाहरू यहाँ छ। लुगाहरू चाहिँ देवरहरूले बोकाउनु पनि हुँदैन। सो यहाँ चाहिँ नानीको लुगाहरू, पानी पर्दैछ, त्यही भएर अब चाहिँ म लागेको। यतातिर चाहिँ धेरै पानी परिरहेको रहेछ क्या। आउँदाखेरि इलामतिर पनि हिजो बेलुका निकै ठुलै पानी परेको रहेछ। अनि बाटोतिर धुलो पनि थिएन, सब एकदमै राम्रो थियो, माटो बसिसकेको थियो, धुलो सुलो उडेन, धेरै पानी परेको छ। अनि प्लस यता पनि अहिले पानी छिटाउँदैछ, सायद पर्छ होला, जाडो जाडै रहेछ। सो पानी पर्दैछ। अब म चाहिँ 10 मिनट जति उकालो लाग्नुपर्छ। सो घर जाँदैछु अब चाहिँ उकालो। फाइनली गाइजहरू म चाहिँ आफ्नै घरमा आइपुगिसकेँ, मेरो घरमा। अनि बाटोतिर हेर्दै आउँदाखेरि चाहिँ यति राम्रो रहेछ बारीहरू, आलु सालु बुरुरु उम्रिँदै रहेछ। अस्ति रोपेर गएको थियौँ। त्यसपछि आलु आल्चाहरू अरूहरू सबै फुलेर यति राम्रो देखिरहेको छ। अनि गुराँस पनि मजाले फुलेको छ। अनि बारीहरू साफसुग्घर यति राम्रो देखिरहेछ। सो म चाहिँ आज घर आइपुगेँ, थाकी पनि राखेको छु। म चाहिँ रेस्ट गर्छु। सो भोलि चाहिँ म मेरो बारीको सबै के कस्तो छ बारीको टुर गरेर यहाँहरूलाई देखाउने नै छु होइन, मेरो लसुन आलु के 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 सबै। सो आजको लागि चाहिँ म यति नै भिडियो इन्ड गर्छु। बाई बाई